पिटीईको डिस्क्राइब इमेजको क्वेसनमा स्क्रिनमा दिएको जस्तै म्याप तपाईँले पाउनुभयो भने कसरी डिस्क्राइब गर्नुहुन्छ? 2025 अगस्तबाट पिटीईले टेम्प्लेट ब्यान गरेको कन्डिसनमा विदाउट टेम्प्लेट यस्तो खालको आन्सरलाई कसरी डिस्क्राइब गर्ने? म्यापको क्वेसनलाई डिस्क्राइब गर्ने कन्सेप्ट के हुन्छ? टेम्प्लेट बिना पनि यस्तो खालको क्वेसनलाई कसरी प्रपर वेमा डेलिभर गर्न सकिन्छ? तपाईँ यस्तै खालको कन्फ्युजनमा हुनुहुन्छ भने this video is going to be very informative for you. Hi everyone, this is Tribikram. Welcome to my channel TBG Gallery. र आजको भिडियोमा म कुरा गर्दैछु विशेष गरेर पिटीई स्पिकिङको डिस्क्राइब इमेजको क्वेसनको बारेमा। सो डिस्क्राइब इमेजमा पनि तपाईँ देखिरहनु भएको छ, स्क्रिनमा मसँग रहेको क्वेसन हो map type of question. So map type of question one of the most confusing question टाइपमा पर्छ। यसको धेरै भेराइटी रहेको हुन्छ। त्यो मध्येको एउटा भेराइटी, त्यो मध्येको एउटा टाइप म तपाईँलाई क्वेसनमा सेयर गर्दैछु, यो भिडियोमा सेयर गर्दैछु। तपाईँले डिस्क्राइब इमेजको म्यापहरूलाई डिस्क्राइब गर्ने अरू थुप्रै आइडियाजहरू अलरेडी मैले अपलोड गरिसकेका भिडियोजहरूमा हेर्न सक्नुहुनेछ। त्यो जस्तै गरेर यो म्याप पनि तपाईँको लागि धेरै इम्पोर्टेन्ट हुनेवाला छ। सो पिटीईको डिस्क्राइब इमेजको क्वेसन्सहरूमा सबैभन्दा धेरै टाइपको क्वेसन सोध्ने, इनसाइड the type पनि भेराइटी धेरै सोध्ने क्वेसनमा एउटा क्वेसन म्याप पर्छ। त्यसैको एउटा टपिकलाई मैले आज लिएर आएको छु। The topic रहेको छ ल्याङ्ग्वेजेस इन स्विजरल्यान्ड भनेर दिएको छ। सो स्विजरल्यान्डमा कति ल्याङ्ग्वेजहरू बोल्छ भन्ने खालको क्वेसन, इन्फर्मेसन यो म्यापमा दिएको छ। सो let's begin. पिटीईको डिस्क्राइब इमेजको लागि रहेको फ्रेमवर्कलाई फलो गरेर यो क्वेसनको एन्सर कसरी बनाउन सकिन्छ त, अथवा विदाउट टेम्प्लेट यो एन्सरलाई कसरी रेडी गर्न सकिन्छ, अब हामी त्यसतर्फ लागौँ। यो भिडियो तपाईँको लागि निकै इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। म यसको स्याम्पल आन्सर पनि तपाईँलाई सेयर गर्नेछु भने भिडियो तपाईँलाई मन परेको छ भने लाइक गर्नुहोला, च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पिटीईको तयारी गर्ने आफू जस्तै अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। अब हामीले यस्तो खालको क्वेसन्सहरू पायो भने, यस्तो खालको क्वेसन्सहरू रिसिभ गर्दै गर्दा यसलाई डिस्क्राइब गर्ने कन्सेप्ट के हुन्छ भन्दा सबैभन्दा फर्स्टमा टपिक हेर्ने हो। टपिक रेडी छ, त्यो भनेको ल्याङ्ग्वेजेस इन स्विजरल्यान्ड हो। त्यसपछि अब हामीले की फिचर्सहरू भन्ने हो। की फिचर्स भन्ने भनेको चाहिँ यो क्वेसनमा तपाईँलाई दिएको इन्फर्मेसन के छ त भन्दाखेरि यो क्वेसनमा हामीले पाएको इन्फर्मेसन भनेको चाहिँ यहाँनिर चारवटा ल्याङ्ग्वेजेसको टाइप दिएको छ, जर्मन, इटालियन, फ्रेन्च र रोमान्स भनेर दिएको छ। र यहाँनिर अब अलि पहिला अगस्तभन्दा पहिलाको कन्डिसन हुन्थ्यो भने चाहिँ हामीले ब्युटिफुल कलर, ब्ल्याक कलर अनि यो पिङ्क कलर, ग्रिन कलर भनेर कलर मात्रै मेन्सन गर्दा पनि हुन्थ्यो होला। तर त्यसरी अहिले चाहिँ हामीले लेबल्सलाई मात्रै डिस्क्राइब गरेर आन्सर गर्न पाइँदैन। स्टिल कतिपय क्यान्डिडेटले चाहिँ ओहो कस्तो क्लियर कलर दिएको छ, कलरै डिस्क्राइब गरिदिन्छ भनेर चाहिँ there are four color, five color भनेर आन्सर बनाएको देखिन्छ। But the question is not about describing color. यसमा इन्फर्मेसन दिएको छ र त्यो हाम्रो इन्फर्मेसन भनेको चाहिँ हरेक कलरले यहाँ एउटा ल्याङ्ग्वेजलाई डिनोट गराइरहेको छ। तपाईँले त्यसैको बेसिसमा चाहिँ आन्सर रेडी गर्नुपर्ने हुन्छ। उसो भएदेखि यो क्वेसनमा कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई ल्याङ्ग्वेजेस दिएको छ, चारवटा क्याटेगोरी देखाइदिएको छ र एउटा कभरेज देखाइदिएको छ। स्विजरल्यान्डको म्यापभित्र तपाईँ हेर्नुभयो भने सबैभन्दा धेरै भाग जर्मन ल्याङ्ग्वेजले कभर गरेको छ, त्यसपछिको अलिकति कम भाग फ्रेन्च ल्याङ्ग्वेजले कभर गरेको छ, त्यस्तै गरेर इटालियन ल्याङ्ग्वेज अलिक थोरै भाग कभर गरेको जुन येलो कलरले बुझाइदिएको छ भने green color, dark green color भनेको जो रोमान्स भन्ने यो ल्याङ्ग्वेज हो, यसले कभर गरिदिएको छ। यति बुझेपछि अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ यो कति धेरै मान्छेहरूले चाहिँ कुन ल्याङ्ग्वेज बोल्छ भनेर दिएको रहेछ भनेर बुझ्नुपर्ने भयो। यसो हेर्दाखेरि हेर्नुहोस् त, तपाईँले सबैभन्दा धेरै कभरेज भएको देख्नु भएको जर्मन ल्याङ्ग्वेज हो। सो के रहेछ भन्दाखेरि चाहिँ जर्मन ल्याङ्ग्वेज सबैभन्दा पपुलर ल्याङ्ग्वेज रहेछ जर्मनीमा, सरी, स्विजरल्यान्डमा। तपाईँ यो भन्न सक्नुभयो। त्यसपछि गएर अलिकति कम पपुलर रहेछ फ्रेन्च ल्याङ्ग्वेज, त्यसपछि अलिकति कम पपुलर इटालियन दिएको छ भने चाहिँ इटालियन र यो रोमान्स दुईवटा जुन दिएको छ, यो दुइटै चाहिँ के भएको छ त, लगभग बराबर रेसियोमा अथवा कम पपुलर भएको देखिन्छ। यो ब्लू कलर चाहिँ के हो हामीलाई थाहा छैन, नाम दिएको छैन। अब उसो भए हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो क्वेसनलाई अब तपाईँको सिम्पल ल्याङ्ग्वेज के पनि भन्छ भन्दा चाहिँ German language is the most popular language in Switzerland भनेर सुरु गर्दा पनि भयो, अथवा होइन म त्यसरी जाँदिनँ भन्नुहुन्छ भने सिम्पल बनाउनु, किनभने इक्जाममा हामीले पिक्चरको कुराहरू बोल्ने हो र स्पिकिङलाई राम्रो गराउने हो। त्यसले गर्दा स्पिकिङ कसरी सेफ हुन्छ, त्यतापट्टि पनि सोच्नुपर्ने हुन्छ। तपाईँ गर्न सक्नुहुन्छ भेरी सिम्पल वेमा चाहिँ German language has largest proportion। यसमा चाहिँ जर्मन ल्याङ्ग्वेजको धेरै प्रपोर्सन देखिएको छ। अब हामीले occupied the many part of the country टाइपको ल्याङ्ग्वेजहरू अलि बनाउन गाह्रो हुन्छ, किनकि 25 सेकेन्डमा त्यति धेरै कुराहरू बन्दैन। त्यो भएको भएर चाहिँ हामीले German language has largest proportion भन्यो भने तपाईँको एउटा सेन्टेन्स रेडी हुन्छ। जब अब हामीले लार्जेस्ट प्रपोर्सन भनेपछि स्मलेस्ट प्रपोर्सन त भन्नुपर्छ। स्मलेस्ट प्रपोर्सन कसको छ त? प्रोभाब्ली तपाईँ हेर्नुभयो भने इटालियनको छ होला। सो हामी गर्छौँ इटालियन हेज the अथवा इटालियन ल्याङ्ग्वेज हेज the के दिएको छ त? स्मलेस्ट प्रपोर्सन दिएको छ। तपाईँ यो बनाउनुहुन्छ। अब यहाँ अलमोस्ट ठ्याक्कै त्यस्तो सेम देख्ने त कुनै पनि छैन। तपाईँ यस्तो कन्डिसनमा चाहिँ के गर्दा हुन्छ भन्दाखेरि चाहिँ Italian has the smallest proportion followed by Romansh भन्न सक्नुहुन्छ भने त्यस्तै गरेर त्यो त लार्जेस्टपट्टि पनि German language has the largest proportion followed by French language भनेर डिस्क्राइब गर्न सक्नुहुन्छ। अब तपाईँले यसरी गर्दा पनि हुन्छ कि अघि फर्स्टमा भनेको जस्तै गरेर German is the most popular language in Switzerland, which is followed by French. Similarly अथवा हाउएभर अथवा whereas Italian is the least popular language, which is followed by Romansh भनेर तपाईँले यो आन्सर बनाउन सक्नुभयो। जर्मन सबैभन्दा पपुलर ल्याङ्ग्वेज छ, फलोड बाई फ्रेन्च, अनि इटालियन ल्याङ्ग्वेज सबैभन्दा लिस्ट पपुलर छ, फलोड बाई रोमान्स भनेर आन्सर बनाउनुहुन्छ। त्योभन्दा बढी यो क्वेसनमा अर्को हामीले भन्ने कुरा केही पनि छैन। अब एन्डिङमा के गर्ने भन्दा, कन्क्लुजनमा के गर्ने भन्दा, यो पिक्चरको निष्कर्ष के हो त भन्दाखेरि चाहिँ जर्मनमा अथवा स्विजरल्यान्डमा चाहिँ चारवटा डिफ्रेन्ट टाइप अफ ल्याङ्ग्वेजहरू रहेछ, अथवा जर्मनमा यो चारवटा ल्याङ्ग्वेजहरू बढी पपुलर रहेछ, अथवा स्विजरल्यान्डको मान्छेहरूले चाहिँ यहाँ दिएको चारवटा ल्याङ्ग्वेजहरू बोल्दो रहेछ। तपाईँले यसरी आफ्नो आन्सर चाहिँ बनाउन सक्नुभयो। यो क्वेसन धेरै पटक रियल इक्जाममा पनि सोधिसकेको भएर तपाईँले यही क्वेसन आउँदा त झनै सजिलो हुन्छ भने यस्तै खालको अरू क्वेसन पाउनुभयो भने the way it's similar. सबैभन्दा फर्स्टमा हामी के गर्छौँ भन्दा, this is a picture that shows the information about languages in Switzerland। तपाईँको फर्स्ट सेन्टेन्स रेडी भयो। त्यसपछि हामी सुरु गर्छौँ, according to the picture, German language is the most popular language in Switzerland, which is followed by French. However, Italian language is the least popular language in Switzerland, which is followed by Romansh भनेर तपाईँले आन्सर पाउन सक्नुभयो। अथवा त्यसरी नगरेर चाहिँ German language has the largest proportion in Switzerland, which is followed by French, whereas Italian languages has the least proportion, which is followed by Romansh भनेर बनाउन सक्नुभयो भने एन्डिङमा के हुन्छ भन्दा, overall it's clear that there are four languages in Switzerland अथवा overall it's clear that the people of Switzerland speak four languages। अथवा तपाईँ त्यसरी पनि नगर्ने हो भने overall it's clear that there are four popular languages in Switzerland। अब तपाईँसँग स्टिल टाइम छ भने चाहिँ overall it's clear that there are four languages in Switzerland, they are अथवा which are भनेर जर्मन, फ्रेन्च, इटालियन, रोमान्स भनेर तपाईँले नाम पनि भन्न सक्नुभयो। यसरी हामीले सबैभन्दा फर्स्टमा स्टार्टिङ टपिकबाट गरिहाल्यौँ। सबैभन्दा धेरै पार्ट अकुपाई गरेको भएर चाहिँ German language is most popular अथवा German language has largest proportion, त्यसपछि फलोड बाई फ्रेन्च गर्दा हुन्छ। सबैभन्दा थोरै थोरै देखिएको इटालियन हो। इटालियनमा तपाईँले is the least popular अथवा इटालियन हेज लोएस्ट अथवा स्मलेस्ट प्रोपोर्सन भन्न सक्नुहुन्छ, फलोड बाई रोमान्स। एन्डिङमा के हुन्छ भन्दा there are four languages in Switzerland, they are भनेर तपाईँ त्यो नामहरू मेन्सन गर्नुभयो भने तपाईँको आन्सर इजिली रेडी भइरहेको हुन्छ। So this is the way how we can describe the kind of map in PTE Describe Image. Alright, so आजको भिडियोमा यति नै। होप तपाईँको लागि निकै इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, पिटिई पढ्ने आफू जस्तै अरू साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोला अथवा च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.